आज चाहिँ म हिँड्दै बेल्टार जानु पर्यो भनेको, दाइ ठ्याक्क आउनुभएछ। अब दाइसँग बाइकमा जानुपर्ने भयो। भिरको बाटो। हेलो गाइस, म चाहिँ अस्ति नै गाइघाट आएको थिएँ, अनि अब आज बेल्टार फर्किनु पर्दैछ। भोलिदेखि फेरि पुरै तिहारहरू सुरु हुन्छ नि त। काग तिहार कुकुर तिहारको दिन पुगेर फेरि माला लगाइदियो भन्दा टेन्सन हुन्छ, त्यही भएर अलिक अगाडि नै जानुपर्छ भनेर एक दिन अगाडि नै जाँदैछु। अब हिँड्दै हिँड्दै जानु पऱ्यो भनेको, अघि दिदीले कराउनु भयो कहिले पुग्छस् भनेर, बाटो पनि कता हो म्या, कहिले पुग्छस् हिँडेर भनेर गाली गर्नुभयो। अनि भोलि जा भन्नुहुँदै थियो। अनि फेरि दाइ आउनुभएछ गाउँबाट, अनि दाइसँग अब बाइकमा जानु पर्दैछ। अब दाइ चाहिँ माथि हुनुहुन्छ काममा, जिल्लामा जानुभएको छ। म चाहिँ यहाँ माथि निक्लेर पुलमा बस्नु पऱ्यो, बरुवा बस पार्क छेउमा। बाटो पनि कता हो, सब चेन्ज भइसकेको छ यार। नालीको काम सुरु भइरहेछ यहाँ, पुरै पिच हुन लागेको छ। म चाहिँ अब यो बाटो जान्छु, यता पनि छ बाटो, यो बाटो जानु पर्ला। यहाँ चाहिँ मेसिनले पुरै काम गरिरहेको रहेछ। ढुङ्गाको कहाँ चढाएको यार, डग कम्पिटिसन। बोका हेर्न गाइस, बोका। यो बाटो चाहिँ सिधा कहाँ पुग्छ भने ठ्याक्क बुद्ध चोकबाट बरुवा बस पार्क निक्लिने सर्टकट बाटो हो यो। यता मेसिनै मेसिन रहेछ, हिताची, टाटा हिताची, कोमात्सु। यहाँ चाहिँ घर बनिरहेको रहेछ धमाधम यार, घरै घर थपिसकेको छ। फाइनली म चाहिँ रोडमा निक्लेँ अब गाइस साथीहरू होइन। अब यहाँ चाहिँ दाइले फोन गर्नु भइसक्यो, आइसक्नु भयो दाइ। कहाँनिर हो, बेल्टारै हो। बाइक छ, बाइक बाइक। गाइघाट टु धरान अरे। ओ सक्नुभयो?
काम सक्नुभयो?
अघि नै मैले भनेर 20 मिनट पुऱ्याइदिइहाल्छु नि, के
भिडियो गर्दै गर्दै आएको। अब दैनिक हाल्नु परेछ क्या। अस्ति चाहिँ मोबाइल नभएर ग्याप भयो नि त च्यानलमा। ल अब म चाहिँ साथीहरू होइन अटोमा 25 मिनटमा पुग्ने, अब दाइले बाइकमा कति मिनटमा पुऱ्याउनुहुन्छ?
अब आउँदा आउँदै त्यहाँ अलिकति काम परेर रात पऱ्यो। म चाहिँ अहिले चाहिँ घर जाँदैछु। अँधेरोमा एक्लै कपाल सपाल काटेँ, यताउता यस्तो गरेँ, अनि त्यही भएर ढिलो भयो। यसरी नै जाँदैछु म। अब कति एक घन्टामा घर पुग्छु हिँडेर।